आज पार्टीमा प्रवेश गर्नुहुने सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनीहरू, परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। सबभन्दा पहिले म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेकपा एमालेमा उहाँहरूलाई धेरै धेरै स्वागत छ, धेरै धेरै शुभकामना। एउटा दुःखको सन्दर्भ पनि मैले भन्नुपर्छ, यसै जिल्लालाई कार्यक्षेत्र बनाएर लामो समयदेखि नेपालको महिला आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको देशभक्तिपूर्ण आन्दोलनमा र नेपालको वामपन्थी आन्दोलनमा सक्रिय योगदान गर्नुहुने महान महिला नेत्री चन्द्रकला बराल 3 दिन अगाडि हाम्रो बीचबाट उहाँ जानुभयो। म दुःख व्यक्त गर्न चाहन्छु र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। श्रद्धा सबैको तर्फबाट धेरै धेरै श्रद्धा सुमन कमरेड चन्द्रकला बराल। उहाँको शोक सन्तप्त परिवारमा, आफन्तहरूमा, साथीभाइहरूमा, सबैमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। उहाँले दशकौँदेखि, झन्डै 4 दशकदेखि यस जिल्लालाई केन्द्र बनाएर यस देशका जनताको सेवामा आफूलाई समर्पित गर्नुभएको थियो र अस्ति 20 गते उहाँको निधन भयो। मानिसको जीवन, सबैको जीवन, सबै जीवजन्तुको जीवन नश्वर छ। मानिस कुनै न कुनै दिन धरतीबाट बिदा हुन्छ, तर उहाँले अविस्मरणीय योगदान गरेर, महान योगदान गरेर आफ्नो असाधारण छाप छोडेर जानुभएको छ। उहाँप्रति श्रद्धासुमन, उहाँका सपनाहरूलाई अगाडि बढाउन पनि हामीले ध्यान दिनुपर्छ। त्यतापट्टि म पार्टीको तर्फबाट प्रतिबद्धता पनि गर्छु। र सरकार बने, धेरैवटा चुनाव भए, धेरै उथल पुथल भए, कसैले हतियार उठाए, कसैले मान्छे मार्ने अभियान चलाए, क्रान्तिका नाउँमा कसैले लुटपाट मचाए, आतङ्कको बाढी चलाए, कसैले लोकतन्त्रका नाउँमा घर बनाए, सम्पत्ति थुपारे, आफन्त सपारे, यस्तै यस्तै कारण यी सबै तपाईँहरूले देख्नुभएको छ। आज मलाई कस्तो लागिराखेको छ भने महाभारतमा युधिष्ठिरले भीमसेन, अर्जुन, द्रौपदी, नकुल, सहदेव सबै भाइ श्रीमती बुहारीहरू लिएर स्वर्ग जान भनेर हिमालतिर चढे। अलिक माथि पुगेपछि आफ्नो यात्रामा कायम रहन सकेनन्। सहदेव ढले, अलिक पछाडि नकुल ढले, अलिक पछाडि द्रौपदी ढले, अलिक पछि अर्जुन ढले। आज त्यस्तै भएको छ। हाम्रा लोकतन्त्रको आन्दोलनमा झन्डै झन्डै सबै भएका साथीहरू फुत्रुक्क फुत्रुक्क खस्दै गए, ढल्दै गए, आफ्नो यात्रामा कायम रहन सकेन। उहाँहरू यात्रामा कायम रहन सक्नु भएको भए, देशको हितमा उभिन सक्नु भएको भए, लोकतन्त्रलाई ओठे भक्ति मात्रै नदेखाएर लोकतन्त्र भन्ने, लोकतन्त्र एउटा रामनामी पहेँलो बर्को जस्तै भयो, भित्रभित्र प्लेटमा अरू नै चिजहरू हँसाउने खालका कुराहरू, बाहिर देखाउन कण्ठी बान्ने तर भित्रभित्र बर्कोभित्र अर्कै चिजको धन्दा चल्ने, यस प्रकारका नभएको भए देशलाई राम्रो हुन्थ्यो। तर दुःखको कुरा त्यस्तो भयो। हामी विचार गरौँ त, एक जमानामा नेपाली काङ्ग्रेस काङ्ग्रेस जस्तो थियो, देशका लागि उभिन्थ्यो, लोकतन्त्रका लागि उभिन्थ्यो। आज काङ्ग्रेसको हविगत विचार गर्नुहोस् त, कुन हालतमा पुगेको छ, कसले चलाउँछ काङ्ग्रेसलाई, के गर्छ काङ्ग्रेस? आवेश, उत्तेजना, सत्ता, शुभलाभ, त्योभन्दा बाहेक नेपाली कङ्ग्रेसप्रति सहानुभूति देखाउनु पर्ने अवस्था छ। माओवादीको सम्बन्धमा त धेरै केही भन्नै पर्दैन। माओवादी पानी धेरै परेका बेला खहरे मर्स्याङ्दी भन्दा बढ्ता उफ्रिएर कुद्छ। माओवादी ढुङ्गा पल्टाउने गरी उफ्रिएर कुद्यो, खहरेले त्यसै गर्छ। मर्स्याङ्दीले ढुङ्गा बगाउँदैन, खहरेले ढुङ्गा पनि बगाउँछ। माओवादीको त्यस्तै जमाना आयो। यसको सम्बन्धमा केही भन्नु पर्दैन। अब माओवादीमा अझैसम्म पनि रहेका साथीहरूलाई म भन्न चाहन्छु, अब त कमसेकम सिक्नुहोस्, अब त कमसेकम बुझ्नुहोस्, अब त थाहा पाउनुहोस्, महान जनयुद्ध कता गयो? आफ्नै टाउकामा आगो लगाएर हिँड्ने भन्ने गफहरू कता गए? देशमा क्रान्ति ल्याएर के के न गर्छु भन्ने के रह्यो? आफ्नै छोरी जिताउन मतपत्र च्यात्ने, त्योभन्दा मास्तिर के गर्यो? नेपाली कङ्ग्रेस भरतपुरमा एमाले र कङ्ग्रेस बराबर थियो। किन एमाले जित्ने अवस्था बन्यो? काङ्ग्रेस माओवादीका पछाडि कुद्या भए पनि हुन्थ्यो, माओवादीका छोरीका पछाडि। लोकतन्त्र शान्त कता गयो?